दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पुस 14 गतेदेखि सवारी लाइसेन्सको अनलाइन आवेदन खुल्ने। बन्द रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन पुस 14 गतेदेखि खुल्ने भएको छ। चैत गत 11 देखि बन्द रहेको सवारी लाइसेन्स वितरणका लागि आवेदन लिखित परीक्षा र ट्रायल 9 महिनापछि खुला गर्ने निर्णय भएको हो। यातायात व्यवस्था विभागका प्रवक्ता लेखनाथ भूषालका अनुसार कोरोना भाइरस कोभिड-19 विरुद्ध स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रोटोकल पालना गर्ने गरी नयाँ लाइसेन्सको परीक्षा र वर्ग थपको प्रक्रिया खुला गर्न लागि हो। अब प्रदेश सरकारले आफ्ना यातायात कार्यालय मार्फत नयाँ लाइसेन्स वितरण गर्न पाउनेछन्। अहिले नयाँ लाइसेन्स लिने वा वर्ग थप गर्न चाहनेहरूको संख्या उल्लेख्य छ। सबै प्रदेशबाट लाइसेन्सको परीक्षा खुलाउने निर्णय गरेको जानकारी आएपछि विभागले लाइसेन्सको आवेदनका लागि प्रणाली खुला गर्न लागेको हो। यसैगरी अर्को समाचार रहेको छ, तेलको मनपरी मूल्य वृद्धि हुँदा सरकारी निकाय मूक दर्शक। तिहार लगत्तैदेखि बजारमा खाने तेलको मूल्य बढेको छ। बजारमा भटमास र सूर्यमुखी विभिन्न ब्रान्डका तेलको मूल्य मनपरी ढङ्गले बढ्दा पनि अनुगमनकारी निकायले चासो दिएको छैन। खुद्रा विक्रेताहरूका अनुसार पछिल्लो 1.5 महिनामा भटमास र सूर्यमुखी तेलको भाउ प्रति लिटर 40 देखि 50 रुपैयाँसम्मले वृद्धि भएको हो। तिहारसम्म 130 देखि 140 रुपैयाँ प्रति लिटरमा कारोबार भएको सोयाबिन तेल 190 देखि 95 रुपैयाँ पुगेको छ। यस्तै 170 रुपैयाँमा कारोबार भएको सनफ्लावर तेलको भाउ 200 रुपैयाँ भन्दा माथि पुर्याइएको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। होलसेलमै मूल्य बढ्दा उपभोक्ता मूल्य भने पसले पछि फरक रहेको उपभोक्ताहरू बताउँछन्। 1.5 महिनामा तेलको भाउ लिटरमा 50 रुपैयाँसम्मले बढेको खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले बताए। यसरी भाउ बढे पनि सरकारी अनुगमन भने शून्य छ। तेलको भाउ बढेको विषयमा सम्बन्धित निकायका पदाधिकारीलाई बोलाएर छलफल गरेको अनुगमनकारी सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दावी गरेको छ। अनुगमन गरेर कारबाही भने कसैलाई नगरिएको विभागका प्रवक्ता शिव सेडाईले बताए। यसैगरी अर्को समाचार रहेको छ, तरकारी बजारमा पनि डिजिटल कारोबार, अदुवा किन्दै गभर्नरले गरे थालनी। अब सामान्य तरकारी बजारमा तरकारी पनि डिजिटल कारोबारबाट खरिद गर्न पाइने भएको छ। शुक्रबार क्युआर पेमेन्टबाटै तरकारी किन्न सकिने गरी नक्सालको तरकारी बजारमा यसको सुरुवात भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले 1 किलो अदुवा किनेर यसको सुरुवात गरे। गभर्नर अधिकारीले 1 किलो अदुवाको 80 रुपैयाँ क्युआर कोड मार्फत भुक्तानी गरे। नक्साल तरकारी बजारमा सानिमा ब्याङ्कको सक्रियतामा क्युआर पेमेन्टको सुरुवात भएको हो। बजार क्षेत्रमा भाइनेटले निशुल्क इन्टरनेट समेत उपलब्ध गराएको छ। यहाँ तरकारी किन्न नगद बोक्नै पर्ने बाध्यता हटेको छ। गभर्नर अधिकारीले डिजिटल कारोबारलाई बढाउन अब देशैभरि क्यासलेस कारोबार लैजाने बताए। अब लागौँ अर्को खबरतर्फ। प्रचण्डलाई छाडेका 5 नेतालाई मन्त्री उपहार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समूहबाट बाहिरिँदा 5 जना पूर्व माओवादी नेताले मन्त्री पद पाएका छन्। प्रचण्ड निकट नेता टोपबहादुर रायमाझी, मणि थापा, गौरीशङ्कर चौधरी, प्रभु शाह र दावा तामाङले केपी ओली नेतृत्वको सरकारमा मन्त्री पद पाएका हुन्। रायमाझीलाई ऊर्जा, थापालाई खानेपानी, चौधरीलाई श्रम, शाहलाई सहरी विकास र तामाङलाई युवा मन्त्रालयको जिम्मेवारी दिएको छ। सांसद विघटन र मध्यावधि निर्वाचन घोषणासँगै प्रचण्ड माधव नेपाल समूहबाट ओली सरकारमा रहेका 7 जना मन्त्रीले राजीनामा दिएका थिए। त्यसपछि रिक्त भएको पदमा ओलीले प्रचण्ड निकट नेताहरूलाई मन्त्री बनाएका हुन्। नवयुक्ति मन्त्रीहरूलाई शुक्रबार साँझै राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराइएको छ। त्यसैगरी एमाले फुटाउने केपी ओली हुन्, म होइन अध्यक्ष दाहाल। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एमाले पार्टीलाई केपी शर्मा ओलीले फुटाएको बताएका छन्। प्रधानमन्त्री ओलीले पूर्व एमालेलाई दाहालले फुटाएको आरोप लगाएको भन्ने प्रश्नको जवाफ दिँदै दाहालले सो कुरा बताएका हुन्। दाहालले भने, मैले फुटाएको भने जस्तो कुरा आएको छ। एमालेको नवौं महाधिवेशनपछि माधवजी र केपीको पक्ष भन्ने रहन्छ। एकतापछि दुवैलाई कसरी मिलाउने भन्ने मलाई चिन्ता थियो। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीमा नेपाल पक्षलाई पेलेर जाने रणनीति लिएको र आफू त्यस पक्षमा नरहेको पनि बताए। केपी ओलीले माधवजीको पक्ष जिल्ला, प्रदेश र केन्द्र कुनै तहमा पनि नआओस् भन्ने, तर त्यो पक्ष पनि बलियो भएकाले आउनुपर्छ भन्ने मेरो कुरा थियो। त्यसैले एमाले फुटाउने केपीजी हो, म होइन, उनले भने। केपी ओली गोमन साप जस्तै हुनुहुँदो रहेछ, झलनाथ खनाल। नेपाल प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली इबी साध्ने व्यक्ति भएको बताएका छन्। उनले पूर्व सहकर्मी एवं अध्यक्ष ओलीलाई गोमन सापसँग तुलना समेत गरे। पार्टी केन्द्रीय कमिटिको बैठकका निर्णयहरू सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा खनालले महाधिवेशनमा आफूले हराएपछि बदला लिन खोजेको बताए। उनले अघि भने, उहाँ गोमन साप जस्तै हुनुहुँदो रहेछ। गोमन सापलाई कसैले हिर्कायो र भाग्यो भने उसले हिर्काउने मान्छेको तस्बिर दिमागमा राख्ने र मौका पाउँदा ठुक्ने गरेको खनालले बताए। उनले नेकपाको आधिकारिक आफूहरू भएको भन्दै उनले केपी शर्मा ओली समूहले बालुवाटारमा गरेको बेला रुखको बोक्रा मात्र भएको बताए। पार्टी फुटाउन सांसदीय दल र केन्द्रीय कमिटिमा 40% बहुमत चाहिने भन्दै उनले भने, अहिले सांसद भङ्ग गरेको अवस्थामा केन्द्रीय कमिटिमा 40% चाहिन्छ, त्यसैले नेकपा फुटेको छैन, चोक्ट्याइन खोजेको हो। रुखका बोक्रा निस्किन सक्छन्, बोक्रा निस्किँदा रुख नै ढल्यो भन्न मिल्छ र बालुवाटारमा भेला भएको बोक्रा मात्र हो, नेकपा जस्ताको तस्तै छ। अर्को समाचार रहेको छ, त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदे बिदा नदिने। त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदे बिदा नदिने भएको छ। त्रिवी कार्यालयको परिषदले कोरोना भाइरस कोभिड-19 का कारणले पठन पाठन हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरेको हो। त्रिवीका रजिस्ट्रार डाक्टर पेशल दाहालले कोभिड-19 का कारण पढाइ हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरिएको जानकारी दिनुभयो। त्रिवीले हिउँदे बिदा सधैँ नै यही पुस 15 देखि 23 दिन र वर्षे बिदा जेठ 15 देखि 22 दिन दिँदै आएको थियो। कोभिड-19 का कारणले गत 2076 चैत 6 गतेदेखि कुनै परीक्षा र पठन पाठन सञ्चालन भएको छैन। त्रिवीले स्थानीय तहको स्वीकृतिमा भौतिक रूपमा उपस्थिति भएर कक्षा सञ्चालन गर्न सबै क्याम्पसलाई निर्देशन दिइसकेको छ। रजिस्ट्रार डाक्टर दाहालका अनुसार अहिले धेरै क्याम्पसले स्थानीय तहको स्वीकृति र स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरी भौतिक रूपमा उपस्थिति भएर कक्षा सञ्चालन गरिरहेका छन्। त्रिवीले कोभिड-19 का कारणले अनलाइन कक्षा सञ्चालन गरेको थियो। उहाँले त्रिवी केन्द्रीय क्याम्पसमा पढाइ सञ्चालन गर्न किर्तिपुर नगरपालिकाबाट अनुमति मागिएको बताउनुभयो। त्यस्तै उपत्यकाका क्याम्पस सञ्चालन गर्न पनि सरकारसँग अनुमति मागिएको छ। उपत्यकाका कक्षा सञ्चालन गर्न सरकारसँग हामीले अनुमति मागेका छौँ, उहाँले भन्नुभयो। सरकारले पनि सबै ठाउँ खुला गरेको सन्दर्भमा क्याम्पस पनि सञ्चालन गर्न पक्कै दिनेछ। हामीले स्वीकृति पाउन साथ कक्षा सञ्चालन गर्ने तयारीमा छौँ। यस्तै गत चैत 6 गतेदेखि रोकिएका त्रिवीका परीक्षा पनि सञ्चालन भएका छन्। मङ्सिर दोस्रो सातादेखि त्रिवीका रोकिएका परीक्षा सञ्चालन भएका हुन्। त्रिवीले विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिन, हालको परीक्षा समयमै सम्पन्न गर्न एवं अर्को वर्ष सेमेस्टरको बाँकी पढाइ पनि सम्पन्न गर्ने तयारी गरेको छ। उहाँले चैतभित्रै सबै परीक्षा सञ्चालन गर्ने बताउनुभयो।